आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको संवादमूलक प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ गण्डकी वाङमय प्रतिष्ठानका अध्यक्ष गौ कुमारी न्यौपाने। उहाँ पेसाले शिक्षण गर्नुहुन्थ्यो पहिला, सेवानिवृत्त भएपछि जनप्रतिनिधि बन्नुभएको छ र उहाँले चाहिँ हाल ब्यास नगरपालिका वडा नम्बर 4 को महिला सदस्यको हैसियत राख्नुहुन्छ। तर खास गरी उहाँसँग वाङमय प्रतिष्ठानबारे नै हामी केन्द्रित हुनेछौँ। म्याडम, यहाँलाई स्वागत छ संवादमा।
स्वागत छ सर, नमस्कार हजुरलाई पनि।
के भनेर सुरु गरौँ भने यहाँको चाहिँ यो वाङमय प्रतिष्ठान भन्ने कुराले नै तान्यो मलाई। यो वाङमय भनेको चाहिँ के हो यो बताइदिनु न।
वाङ्मय भनेको एउटा साहित्यको विस्तृत एउटा स्वरूप हो र यो भित्र कथा, कविता, निबन्ध, मूर्ति, चित्रकला, सङ्गीत यी सबै कुराहरू पर्दछन्।
संस्कृति समेत गर्नु, संस्कृति कला
हजुर, संस्कृति, हाम्रो धर्म, रीतिरिवाज, रहनसहन अनि हामीले लेखिएका कुनै पनि कृतिहरू जुन चाहिँ अर्थपूर्ण छन्, जस्तै प्रविधिको क्षेत्रमा, विज्ञानको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा कुनै लेखहरू लेखिएका ती लेखहरू पनि यही वाङ्मयभित्र नै पर्छ।
भन्दा हाम्रा अखबारहरूका लेख पनि वाङ्मयभित्र परे।
हजुर हजुर हजुर, अखबारका लेखहरू हामीले जुन जुन कृतिहरू हामीले समय समयमा जे निकाल्छौँ तिनीहरू सबै, जस्तै हजुरहरूले पत्रकारिता गर्नुहुन्छ त्यो पनि वाङ्मयभित्रै पर्छ सर।
आज मैले एकजना व्यक्तित्वसँग सोधेको थिएँ वाङ्मय कति फराकिलो हुन्छ भनेर, त उहाँले केसँग भन्नुहुन्थ्यो, हामीले गाउँघरमा लेनदेन गरेर तमसुक लेख्छौँ, त्यो तमसुक पनि वाङ्मयभित्र पर्छ।
हजुर हजुर
त्यो साहित्य भनेको त वाङ्मयको एउटा हाँगा हो, वाङ्मय चाहिँ विशाल वृक्ष हो, साहित्य चाहिँ त्यसको एउटा हाँगा हो भन्नुभएको थियो।
हजुर
त्यस बारेमा वाङ्मयको क्षेत्र निकै फराकिलो रहेछ।
हजुर, निकै फराकिलो छ सर। अर्थपूर्ण शब्दहरूको यो सञ्जाल सबै वाङ्मय हो।
अनि म्याडम, यो यहाँले प्रतिष्ठान खडा चाहिँ यहाँ अहिले अध्यक्ष हुनुहुन्छ, यो संस्था कहिले खडा भयो?
यो 2055 सालमा अब यहाँ काशीनाथ न्यौपाने अनि केशवनाथ न्यौपाने लगायतका धेरै साहित्यकारहरूले हामी नि केही न केही कार्यक्रम गरौँ न भनेर अनौपचारिक रूपमा गर्दा गर्दै अनि त्यो चाहिँ ल साहित्य एउटा राष्ट्रिय साहित्य कार्यक्रम गरौँ, अब गोकुल माइलादेखि लिएर अब सबैलाई यहाँ बोलाऊँ भनेर उहाँहरूले चाहिँ अप्रत्यक्ष रूपमा भन्नुभएछ। पछि सानो एउटा समिति गठन गरेर व्रतराज आचार्य उहाँ चाहिँ पहिलो अध्यक्ष उहाँ चाहिँ हुनुभएछ।
पहिलो अध्यक्ष
अनि उहाँहरू सबै मिलेर अनि यो चाहिँ हजुर, अनि हाम्रो रामचन्द्र पोखरेल सरको सभापतित्वमा चाहिँ सुरुमा भएछ।
पराठा हो नि भयो त।
अनि यो संस्था दर्ता गरेपछि चाहिँ व्रतराज आचार्यज्यू हुनुभएको रहेछ यो संस्थाको अध्यक्ष। तर त्यो कार्यक्रमको अध्यक्षता चाहिँ राष्ट्रिय साहित्य सम्मेलनको अध्यक्षता आदरणीय हाम्रो माननीय श्री रामचन्द्र पोखरेलज्यूले नै गर्नुभएको रहेछ। र त्यसपछि त्यो ख्यालख्याल गरेरै त्यो राम्रो साहित्यिक यात्रा त्यहाँ सम्पन्न भयो। शेरबहादुर देउवाजी प्रमुख अतिथि भएर पनि आउनुभएछ। अनि उहाँले एउटा अक्षय कोष खोल्ने भनेर बोल्नु पनि भएको रहेछ। 1 लाख रुपियाँ अहिले पनि हामीले बढाउन सकेका छैनौँ, त्यो त्यतिकै छ। 1 लाख रुपियाँ हामीले अक्षय कोषकै रूपमा राखिरहेका छौँ।
यो नामाकरण चाहिँ गण्डकी भनिएर छ, यसको त्यो बेलाको भूगोल कति थियो?
हजुर, अब त्यति बेला खास गरेर गण्डकी अञ्चल भन्ने चलन थियो र त्यति बेला यो गण्डकी अञ्चलभित्र यो संस्था पूर्ण रूपमा एकदम सक्रिय होस्, सञ्चालित होस् भन्ने उद्देश्यले यसलाई गण्डकी वाङमय प्रतिष्ठान भनिएको रहेछ र हुन पनि हुनुभयो रहेछ। स्याङ्जा, तनहुँ अनि यतापट्टितिर कास्की, गोर्खा, मनाङ अनि यता तनहुँ, यो सबै ठाउँबाट यहाँ चाहिँ प्रतिनिधित्व हुनुभएछ।
गोर्खा मनाङ
तर पछाडि चाहिँ के भएछ भने उहाँहरूको टाढाको जुन साहित्यकारहरू हुनुहुन्थ्यो उहाँको प्रतिनिधित्व चाहिँ मिटिङमा, बैठकमा कम भयो र त्यसै कारणले गर्दाखेरि अब यो उहाँहरू मिटिङमै आउन नखोज्ने भएपछि अब चाहिँ यो तनहुँ जिल्लाभित्र मात्रै यसको पेरिफेरी यो तनहुँ जिल्ला मात्रै यसको होस् भन्ने उद्देश्यले चाहिँ अहिले यो संस्था तनहुँ जिल्लाभित्र क्रियाशील छ।
कम हुन थाल्यो। हुन त यहाँहरू पनि व्यक्तित्वशाली हुनुहुन्छ, तर सुरुवात गर्दाखेरि त अब त्यो भीमकाय व्यक्तित्वहरूले चाहिँ सुरुवात गर्नुभएको छ, किन यो अलि मौलाउनु पर्ने जति मौलाएन होला?
हजुर सर, अब यो साहित्य भनेको यस्तै हुँदो रहेछ। अब यतातिर यो संस्था स्थापना भयो, अब साहित्यिक रचनाहरू भए, अब कविहरू हुनुहुन्छ। यो साहित्यप्रति चाहिँ समाजले चाहिँ राम्रो नै दृष्टिकोण छ अहिलेसम्म पनि, तर सरकारी निकायहरूबाट यसलाई अगाडि बढाउने प्रयत्न चाहिँ अलिकति कम हुने, साहित्यमा चाहिँ यो साहित्य छायामा पर्ने त्यस्तो किसिमको यति बेला त्यो परिस्थिति त्यस्तो किसिमको भएको हुनाले साहित्य अझै अगाडि बढ्न सकेको छ।
यहाँहरूले यहाँ जहिले यो संस्थाको निर्वाचित अध्यक्ष हुनुभयो अथवा अरू पदाधिकारी हुनुहुन्छ, यहाँहरू आफूले सुरु गरेपछि के के काम गर्नुभयो,
यो संस्थाको अध्यक्ष भइसकेपछि म चाहिँ यो संस्थामा सबभन्दा पहिला म सदस्य भएर हाम्रो काशीनाथ न्यौपानेज्यू हुनुहुन्थ्यो, त्यो बेलामा म सत्यवती स्कुलमा मैले पढाइरहेकी थिएँ र त्यति बेला चाहिँ काशीनाथ काकाले मलाई ल तिमी चाहिँ हुन नभन, म यहाँ तिमीलाई मनोनयन गर्छु, यतिको मान्छे बस्नुपर्छ भनेर उहाँले चाहिँ मलाई मनोनयन गरेर ल्याउनु भयो। र त्यसपछि म अर्कोचोटि म कोषाध्यक्ष भएँ, अनि त्यसपछि उपाध्यक्ष भएँ, त्यसपछि अहिले चाहिँ म अध्यक्ष भएकी छु। र हामीले यो उसमा हामीले गत दुई वर्ष अगाडि हामीले राष्ट्रिय साहित्य सम्मेलन पनि गऱ्यौँ र दमौली पार्टी प्यालेसमा त्यो राष्ट्रिय साहित्य सम्मेलन सम्पन्न भयो। राष्ट्रभरिबाट कविहरू आउनुभयो, 150जना कविको उपस्थिति थियो र सबै गरेर हामीले त्यो राष्ट्रिय साहित्य सम्मेलन पनि सम्पन्न गऱ्यौँ र धेरै कविहरूले त्यहाँ वाचन पनि गर्नुभयो। 3 दिनसम्म त्यो राष्ट्रिय साहित्य सम्मेलन सञ्चालन पनि भयो। र अहिले म अध्यक्ष भइसकेपछि मैले पनि सुरुमै मैले यो अब हामीले चाहिँ अब हामी स्कुल स्कुलमा पनि जाने, विद्यार्थीहरूको पालो पालो गरेर स्कुलमा पनि जाने, हामी मात्रै अगाडि बढेर हुँदैन, अबका नवोदित प्रतिभाहरूलाई पनि अगाडि बढाउन जानु पर्छ भनेर हामीले अब स्कुल स्कुलमा जाने कार्यक्रम पनि राखेका छौँ। र त्योभन्दा अगाडि नै फेरि हामीले एउटा विद्यालय स्तरीय, क्याम्पस स्तरीय कविता प्रतियोगिता जुन चाहिँ 12 कक्षादेखि यो ब्याचलर तहसम्म, बिए लेभलसम्मका विद्यार्थीहरूलाई मध्यनजर गरेर हामीले कविता प्रतियोगिता आजभन्दा 2 महिना अगाडि त्यो कविता प्रतियोगिता पनि सम्पन्न गऱ्यौँ। र त्यति बेला परीक्षाको समय सहभागिता भयो सर, 18वटा ग्रुप चाहिँ भयो, तर त्यति बेला एकदम परीक्षा परेको हुनाले धेरैजना आउन सक्नु भएन, तैपनि 18वटा ग्रुपलाई पनि हामीले राम्रै उपस्थितिको रूपमा मानेका छौँ।
कतिको सहभागिता बाक्लियो, राम्रो बाक्लो भयो? अहिले के के मान्नुहुन्छ? हुन त हामी व्यासको जन्मभूमि छौँ, भानुभक्तको आदिकवि भानुभक्तको जिल्लामा छौँ, तर अब यो केले अप्ठ्यारो बनायो? अलि यो मान्छेमा यस्तो खालको प्रतिभाहरूको चाहिँ हुनुपर्ने जति प्रस्फुटन भएको छैन, के भयो? यो मान्छेमा मिठो खाने, राम्रो लाउने, कमाउने भन्ने कुरा बढ्यो?
हजुर, अब कमाउने रमाउने छ प्रतिभाहरू त यसो विचार गर्दाखेरि हामीले कुनै साहित्यिक कार्यक्रमहरू गर्दाखेरि धेरै मान्छेको सहभागिता हुन्छ। त्यो समयभित्र उहाँहरूले गरेका लेख रचनाहरू भन्न पनि भ्याइँदैन, भनिरहनुहुन्छ। हामीले चाहिँ सबै सुन्ने मान्छे, तर पाठकहरूको चाहिँ अहिले कमी छ। अब कृतिहरू पनि निकालिरहनु भएको छ, विमोचनहरू पनि हामीले समय समय गरिरहेका छौँ। कृतिको विमोचन पनि कम त छैन, तर जति हुनपर्ने हो त्यति मात्रामा चाहिँ यो गति लिन सकिएको छैन। होइन, मानिसहरू कृति त बाक्लै निकालेका छन्,
त्यो कृति निकालाए अनुसार र मान्छेको चेतना र समय अगाडि बढ्ने जति हुनुपर्ने हो नि, त्यो साहित्यिक खालका गतिविधि चाहिँ कम भए।
हजुर,
यो कम हुनुको कारण के के लाग्छ यहाँलाई?
एउटा त अब यो व्यवसायीकरण हुन पनि सकेको छैन। यसैले साहित्यकारहरूले साहित्यिक रचनाहरू, कृतिहरू निकालेर आफ्नो जीवनयापन गर्ने, लेख्न त समय लाग्छ, तर त्यो जीवनयापन गर्ने क्षेत्र उहाँहरूले यसलाई अपनाउन सक्नुभएको छैन र एउटा कारण चाहिँ मुख्य त्यही नै हो। र अरू चाहिँ अब धेरै कृतिहरू लेख्ने सुनाउने, लेख्ने सुनाउने मात्रै गर्ने त्यस्तो किसिमको परम्परा पनि अहिले चलिआएको छ।
र अलिकति सामाजिक सञ्जालले पनि लगेको अरे मान्छेहरू होइन,
हो, सामाजिक सञ्जालले जे पनि फेसबुकमा पोस्ट गर्ने, आफूले लेखेका लेखहरू फेसबुकमा पोस्ट गर्ने, अनि यतातिर वाट्सएप बनाउने, त्यहाँ पोस्ट गर्ने, त्यस्तो किसिमको प्रचलन अहिले धेरै बढेको छ।
के भन्नुहुन्छ यहाँले वाङमय प्रतिष्ठानको अध्यक्षको नाताले यो वाङमय फर्स्ट हाउस यसको श्रीवृद्धि होस् भन्नका लागि के के कुराहरू चाहिँ अब हामी कहाँ 9-10 वटा चाहिँ क्याम्पस छन्, अब स्कुलहरू सामुदायिक विद्यालय नै माध्यमिक लेभलका 100 जति छन्, अब संस्थागत विद्यालय त्यत्तिकै छन्।
हजुर,
के के होस् है सामुदायिक विद्यालयमा, सामुदायिक क्याम्पसमा भन्न चाहनुहुन्छ या बोर्डिङतिर के होस् भन्ने चाहनुहुन्छ?
अब यो साहित्यिक रचना केटाकेटीहरूलाई अब पहिला असाध्यै छन्दमा साहित्यिक रचनाहरू निस्किन्थे। अहिले के भयो भने अब छन्दमा निस्कन पर्दैन, खालि चाहिँ शब्दहरूमा मिठास भए, शब्दहरू अर्थपूर्ण भयो भने छन्दको आवश्यकता पनि पर्दैन भन्ने किसिमका चर्चा परिचर्चाहरू अहिले साहित्यकारहरूले गर्नुभएको छ। जसले गर्दाखेरि अब यो वाङ्मय अझै जति हुनपर्ने हो त्यति नभए जस्तो मलाई लाग्छ। तर पनि क्याम्पस तहले, अब स्थानीय तहले यिनीहरूले चाहिँ साहित्यिक क्षेत्रमा रकमहरू एकदम थोरै विभाजन गर्ने अनि नगण्य रूपमा विभाजन गर्ने, त्यही पनि त्यसपछिको चासो चर्चा परिचर्चा यो साहित्यिक क्षेत्रको एकदमै कम गर्ने, त्यस्तो किसिमको चाहिँ मैले अहिले फेला पारेको छु। त्यसैले गर्दाखेरि पनि यो साहित्यले जति उन्नयन हुनुपर्ने हो, उन्नति हुनुपर्ने हो, त्यति हुन सकेको छैन।
यहाँहरूले त्यो संस्थालाई समयमा नवीकरण गर्ने त गर्नु भएको छैन।
गर्छौँ सर, नवीकरण गर्ने आजीवन सदस्यहरू थुप्रै हुनुहुन्छ।
अनि त्यो स्रोतहरू कार्यक्रम गर्ने कुराहरू कहिले गऱ्यौँ नि भन्नुभयो, स्रोत कहाँबाट ल्याउनुहुन्छ?
अब स्रोतहरू अब हामीले यो दैनिक रूपमा कार्यक्रम गर्दा हामी आफ्नै आफ्नै खोल्तीबाटै निकाल्ने, हामी आफैले आफ्नै आफ्नै पालो पालो गरेर आफैले पैसा निकालेर हामीले त्यो कार्यक्रमहरू गर्छौँ। र कहिलेकाहीँ अलिक ठुलो कार्यक्रम गर्नु पऱ्यो भनेदेखि हामी नगरपालिकातिर पनि हामी जान्छौँ, त्यहाँबाट पनि सहयोग भइरहेको छ।
नगरपालिकाले कहिलेकाहीँ मद्दत गर्ने कुरा,
हजुर, अब राष्ट्रिय कार्यक्रममा हाम्रो नगर प्रमुखज्यूले 1 लाख रुपियाँ दिनुभयो, हुन त 5-6 लाख खर्च भयो, त्यही भए पनि उहाँले केही न केही सहयोग गर्नुभयो। अनि त्यस्तो पऱ्यो भने हामी अब भिमादतिर, शुक्ला गण्डकीतिर, बन्दीपुरतिर जान्छौँ, अलिअलि सम्बोधन चाहिँ हुन्छ, धेरै हुनुपर्ने जति नभए पनि धेरै जसो हाम्रो पकेटकै हो।
अनि यहाँहरूले वार्षिक कार्ययोजना पनि बनाउनुहुन्छ,
हजुर, बनाउँछौँ।
के कस्ता कार्यक्रमहरू बनाउनुहुन्छ,
अब के के कार्यक्रम गर्ने, जस्तै हामीले यो नियमित कार्यक्रमहरू गर्ने भनेर प्रत्येक महिनाको दोस्रो शनिबार हामीले नियमित कार्यक्रमहरू गर्ने भनेर हामीले चाहिँ मिटिङमा हामीले निर्णय पनि गरेका छौँ र त्यही अनुसार हामीले गरिरहन्छौँ। अस्ति भर्खर त्यो कार्यक्रममा कविता, गजल, अब के के लेख्नुहुन्छ त्यस्तो किसिमको मुक्तकहरू हजुर बजार दमौली बजारमै हुन्छ।
त्यो के गर्छौँ त्यो कार्यक्रम चाहिँ? अन्त त्यो दमौली बजारमै हुन्छ। त्यो
अस्ति चाहिँ अनसन चौतारी खुल्ला रूपमा, हामी धेरै खर्चिलो गर्दैनौँ त्यो कार्यक्रमलाई, त्यो कार्यक्रम अलि सीमित खर्चमा नै होस् भनेर हामीले चाहिँ अनसन चौतारीतिर, चोकतिर त्यसरी हामीले गर्छौँ।
के लाग्छ यहाँलाई यो ब्यासको क्षेत्रमा बसेर यो वाङ्मयलाई चाहिँ अलिक फराकिलो बनाउन पाए हुन्थ्यो, वाङ्मयलाई गतिशील बनाउन पाए हुन्थ्यो भन्ने कुरा यहाँलाई के लाग्छ त्यस्तो, र कसले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
यो वाङ्मयतिर अलिकति आफ्नो यो झुकाव अनि रुचि पनि भएको हुनाले यो क्षेत्रलाई अलिक प्रबल बनाउन पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ असाध्यै जाग्दो रहेछ। र त्यसै कारणले म यो नगर के अरे जनप्रतिनिधि भएको ठाउँमा मैले नगरसभामा पनि सधैँ नै भनिरहेकी हुन्छु, खासै सुनाइ होला अथवा नहोला, तैपनि मैले यो साहित्य, संस्कृति, कला, भाषा, धर्म यिनीहरूको उन्नयनमा चाहिँ ब्यास नगरपालिकाले अलिकति केही न केही गर्नुपर्छ हाम्रा पालिकाहरूले भनेर मैले त्यहाँ भनिरहेकै हुन्छु, मैले व्यक्तिगत तर्फबाट पनि। र अलिअलि सम्बोधन त हुन्छ, जति हुनपर्ने चाहिँ त्यति अहिलेसम्म हुन सकेको छैन।
हाम्रो क्षमता विकासलाई हामीले कति अगाडि बढाएको छौँ होला म्याडम?
क्षमता विकास भनेको यो अभ्यास रहेछ सर, यो सिकाइ पनि रहेछ। सिकाइ भन्ने कुरा कहिल्यै पनि पूर्ण हुँदो रहेनछ। जब हामी सिक्दै जान्छौँ, लेख्दै जान्छौँ, अनि हामीमा भएको क्षमता विकास हुँदै जाँदो रहेछ। त्यसै कारणले हामी अभ्यस्त हुनु पर्यो लेख्नको लागि।
त्यो संस्थामा लागेकोले आफ्नो पनि क्षमता विकास भएको ठान्नुहुन्छ?
धेरै भएछ सर। म जुन बेला म यो संस्थामा म सदस्य भएर पसेँ त्यो बेलामा मैले अलिअलि यो स्मारिकाहरूमा अलिअलि लेख रचनाहरू मसित माग्नुहुन्थ्यो, मैले दिन्थेँ। तर मैले यो कविताको क्षेत्रमा मैले यति लागेको म थिइनँ। मैले यो सबै एउटा मेरो कृति स्मृतिमाला भन्ने एउटा मैले आफ्नो अनुभवहरू सँगालेर मैले एउटा कृति लेखेकी छु र त्यो कृतिमा मैले छन्दमा लेखेकी छु। सबै मेरा कविताहरू सबै छन्दमा छन् र त्यसै कारणले गर्दाखेरि मैले चाहिँ शास्त्रीय छन्दलाई नै बढी महत्त्व दिएर लेख्नुपर्छ। अहिले चाहिँ यो छन्दप्रति एकदम तुषाराघात भएको छ।
र त्यसै कारणले गर्दाखेरि अबका दिनहरूमा पनि मैले साथीहरूलाई छन्दमा लेख्न त गाह्रो हुन्छ, तैपनि अब धेरै व्याकरणका नियमहरू हुन्छन्, तिनीहरूलाई त्यो भित्र रहेर लेख्न पर्ने हुन्छ। र मैले साथीहरूलाई यसरी लेख्नुहोस्, जसले चाहिँ कविता लेख्नुहुन्छ उहाँहरूलाई हामीले यो कार्यक्रममा पनि ल यसरी लेख्नु है साथी भनेर हामीले भन्छौँ। अब चाहिँ हामीले यो छन्द कवितामा पनि एउटा चाहिँ तालिम गर्न पर्यो भनेर हामीले अब व्यास नगरपालिकामा पनि भनिरहेका छौँ, हामीले साथी साथीमा पनि भनिरहेका छौँ। अब यो एउटा तालिम गर्न पाए हुन्थ्यो भन्ने विचार पनि छ सर।
यहाँहरूलाई त्यो यस्तो लाग्दैन हरेक वर्ष स्मारिका निकाल्न पाए हुन्थ्यो, धेरै भाइ बहिनीहरूका धेरै चाहिँ सृजनशील मान्छेहरूका रचनाहरू चाहिँ छापिदिन पाए हुन्थ्यो, त्यस्तो लाग्दैन?
हुन्छ, लाग्छ सर, त्यसो गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। अझै पनि अब मेरो कार्यकालमा पनि मैले चाहिँ एउटा स्मारिका तयार गर्छु भनेर मैले सोचिरहेको छु। हामीले सबै वरपरका अब महत्त्वपूर्ण लेख रचनाहरू हामीले सङ्कलन गर्ने, जस्तै हामीले यो दैनिक रूपमा नियमित रूपमा भनेका ती काव्य श्रृङ्खलाहरूमा पनि राम्रा राम्रा स्तरीय खालका कविताहरू चाहिँ हामीले सङ्कलन गर्ने, अनि त्यसलाई चाहिँ पछि एउटा दस्तावेजको रूपमा हामीले राख्ने, अभिलेखको रूपमा राख्ने र त्यसलाई प्रकाशन गर्ने भन्ने हाम्रो छ। त्यो
कस्तो पाउनुहुन्छ? यहाँ महिला सदस्य पनि हुनुभयो वडाको मानेमा, फेरि पठित महिला पनि हुनुभयो। हाम्रो यो महिलाहरूको चाहिँ क्षमता वृद्धिमा साथ पाउन कस्तो छ? हाम्रो यहाँ हाम्रो प्रवृत्ति कस्तो छ? तपाईँले पाउनु भयो होला, त्यो अलग कुरा भयो, तर यो अलिकति बताइदिनु, प्रवृत्ति कस्तो छ हाम्रो समाजमा?
अब हाम्रो समाजमा चाहिँ अझै पनि महिलाहरूले केही गर्न सक्दैनन् र भन्ने त्यस्तो किसिमको एउटा प्रवृत्ति छ र त्यसलाई चाहिँ एउटा चुनौतीको रूपमा हामीले चाहिँ त्यसलाई पनि मध्यनजर गर्दै एउटा चुनौतीको रूपमा हामी आमा हुन्छौँ, बुहारी हुन्छौँ, सासू हुन्छौँ, अब कहिले जनप्रतिनिधि भयौँ, कहिले एउटा सामाजिक एउटा व्यक्तित्व हुन्छौँ, कहिले शिक्षक भयौँ, जतिखेर पनि हामीले आफ्नो क्षेत्रबाट हामीले भूमिका निर्वाह गर्दा गर्दै पनि हामी एउटा राजनीति क्षेत्रमा पनि हामी अगाडि बढ्नुपर्छ। राजनीति भनेको एउटा राज्यको नीति हो। जबसम्म यो राज्यको नीतिमा सुधार हुँदैन तबसम्म चाहिँ कुनै पनि क्षेत्रको सुधार हुँदैन भन्ने एउटा मान्यता पनि छ, त्यो साँच्चै पनि हो। र त्यसै कारणले गर्दाखेरि म एउटा जनप्रतिनिधिको हिसाबले अझै पनि हाम्रो समाजमा म सक्षम छु, म गर्न सक्छु भन्ने मेरो मनमा हुँदाहुँदै पनि मैले भन्छु, म अगाडि बढ्छु, तैपनि त्यहाँ भन्दाखेरि चाहिँ यसै फिसल्ने त महिलाहरूले भनेको कुरालाई चाहिँ त्यति महत्त्व नदिने त्यस्तो किसिमको प्रवृत्ति हाम्रो समाजमा अहिलेसम्म पनि रहिआएको छ।
के यहाँको भनाइको आशय महिलालाई कम सिकाइन्छ अनि चाहिँ सक्दैनन् भन्ने गरिन्छ भनेर भन्ने आशय हो यहाँको?
होइन, यस्तो छ, अब अलिकति सक्षम महिलाहरूलाई अगाडि बढ्न नदिने। अब यो हाम्रो पितृसत्तात्मक हाम्रो समाज छ जस्तै भए पनि र त्यसै कारणले गर्दाखेरि अहिलेसम्म पनि जहाँ पनि अब हाम्रो पुरुष नै प्रधान हुने, पुरुष नै हाबी हुने त्यस्तो किसिमको प्रचलन छ। जुन ठाउँमा निर्णायक तह छ, जस्तै अध्यक्ष, सचिव, यस्तो ठाउँमा चाहिँ प्राय गरेर महिलाहरूलाई हुन नदिने, महिलाहरू हुन पनि नखोज्ने र त्यो अधिकार महिलाहरूले लिन पनि नखोज्ने र सकेसम्म महिलाहरूलाई चाहिँ त्यो ठाउँमा हुन पनि नदिने एउटा यस्तो सामाजिक प्रवृत्ति बनेको छ। जसले गर्दाखेरि म चाहिँ अध्यक्ष भएँ, म जुन संस्थामा छु र म लेखक सङ्घको पनि म अहिले अध्यक्ष भएर नै म अहिले केन्द्रीय सदस्य छु।
ए केन्द्रीय लेखक सङ्घको पनि?
हजुर, लेखक सङ्घको म केन्द्रीय सदस्य छु। योभन्दा अगाडिको म निवर्तमान अध्यक्ष पनि हुँ।
ए
म जुन संस्थामा म छु मैले घमण्ड गरेको त होइन, तर साथीहरूले मलाई खोज्नुहुन्छ, त्यसै कारणले मलाई खुसी लाग्छ। मलाई साथीहरूले खोज्नुभयो, मलाई विश्वास गर्नुभयो। अहिले यो वाङ्मयमा पनि म त्यति नै म हुन्छु नै भनेर म मरिमेटेको पनि होइन। साथीहरूले ल म्याडम तपाईँ उपाध्यक्ष भइसक्नुभयो, तपाईँ चाहिँ यसको लागि योग्य छ भनेर मलाई सर्वसम्मत रूपमा मलाई दिनुभयो र त्यसै कारणले मैले चाहिँ यो साहित्यिक क्षेत्रलाई अगाडि बढाउन सक्छु भन्ने मेरो विश्वास भएको हुनाले सबै साथीहरू आत्मविश्वास पनि छ र सबै साथीहरूले पनि, पुरुष साथीहरू हुनुहुन्छ, धेरै महिला साथीहरू पनि हुनुहुन्छ र सबैले एकदम बराबर रूपमा सहयोग गरिरहनु भएको छ।
आत्मविश्वास, आत्मविश्वास। यहाँलाई के लाग्छ, महिलाहरूले घरमा गर्ने हामी गुदे धन्दा भन्छौँ नि, अथवा भान्साको काम पनि महिलालाई, सरसफाइको काम पनि महिलालाई, र पनि महिलाहरूले काम गर्नुभएको छ।
हजुर,
त तपाईँले फुर्सदको समयमा केही काम गर्नुहुन्छ? तपाईँले आफूले केही केही निकाल्नु भएको छ?
अब खासै म अहिले जनप्रतिनिधि भइसकेपछि मलाई त्यति फुर्सद चाहिँ अहिले भएको छैन र तैपनि मैले चाहिँ फुर्सदको समयमा यिनै लेख रचनाहरू कोर्ने।
अनि त्यो लेख रचनाहरू सङ्कलन गर्ने, त्यसको चाहिँ पुस्तक निकाल्ने त्यो पनि गर्नुभएको छ?
हजुर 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 गरेको छु सर। मैले एउटा स्मृतिमाला भन्ने एउटा मैले यस्तो एउटा पुस्तक निकालेकी छु, यस्तो पुस्तक छ यो।
के निकाल्नु भएको छ भन्नुहोस् न।
अनि
यसरी राख्दा नि भयो।
हजुर यो स्मृतिमाला छ। म अझै पनि यो कविताको क्षेत्रमा मात्रै नभएर अरू आख्यान विधाहरूमा जस्तो उपन्यास जस्ता अरू विधाहरूमा पनि मैले कलम चलाउने मेरो रहर छ। अब एउटा उपन्यास लेखौँ कि भनेर मैले चाहिँ सोचिरहेको छु। त्यसको बारेमा मैले अलिअलि म अगाडि पनि बढेकी छु र भविष्यमा।
यहाँको शैक्षिक योग्यता कति हो? मास्टर डिग्री गर्नुभएको छ?
हजुर सर, म एमएड हो।
तपाईँले धेरै गर्नुभएको छ। यो स्मृतिमालाको बारेमा अलिकति बताइदिनु न, यहाँ के छ?
अब यो स्मृतिमाला यो चाहिँ मेरो आफ्नै जीवन भोगाईका कुराहरू मैले चाहिँ खालि यो शब्दको रूपमा, शब्दमालाको रूपमा मैले प्रस्तुत गरेकी हुँ। र यसमा अब यो समाजका प्रवृत्तिहरू अनि आफूले देखेका, जहाँ आफू देख्छु जे देख्छु त्यसलाई चाहिँ ट्याप्प टिपेर मैले चाहिँ लेख्ने काम मैले गर्छु। कस्तो हुन्छ राम्रो नराम्रो मैले चाहिँ लेखेकै हुन्छु।
के अरे आफूलाई मन परेका पङ्क्तिहरू गुनगुनाउन सक्नुहुन्छ?
हजुर सक्छु।
ल नि त, ल नि त सुरु गर्नुहोस्। अब हेर्नुहुन्छ हाम्रो दर्शकहरूले, सुन्नुहुन्छ, हेर्नुहुन्छ।
र हस् एउटा सानो छ मेरो आफ्नो जन्मभूमि मेरो पोखरा, त्यसलाई मैले एउटा सानो लेखेकी छु। यो चाहिँ मैले हाँसेका, यो शास्त्रीय छन्दमा नै छ।
ठिक छ, ठिक छ,
हाँसेका मनमा मुसुक्क गराउँदै अग्ला हिमाली छटा, सम्झिँदै दिलमा यिनै हिमगिरी हाँस्छन् कुना कन्दरा, सेतीले रसिलो दिएर जलयो फल्छन् सुनौला फल, मेरो जन्मथलो सुशोभित सधैँ स्वर्गसरी पोखरा, मेरो जन्मथलो सुशोभित सधैँ स्वर्गसरी पोखरा।
बडा राम्रो। यहाँलाई त यसो रहेछ नि त, पोखरामा जन्माउनु भएको छ होइन, त्यो मनोरम क्षेत्रमा जन्माउनु भएको छ।
हजुर
अब यहाँले यो कुरा गरिरहँदा यहाँलाई के लाग्छ, यस्ता प्रतिष्ठानहरूले के कसरी काम गर्नुपर्छ, प्रतिष्ठानहरूलाई कसरी अगाडि बढाउनुपर्छ भनेर यहाँले के भन्न चाहनुहुन्छ र यो संस्थालाई कसरी यहाँले चाहिँ अलि शिखरमा लाने त्यस्तो सोच बनाउनु भएको छ नेतृत्वको हिसाबले?
हजुर बनाएको छु सर। मैले चाहिँ यो संस्थालाई, अब मैले जुन संस्थामा म रहे पनि त्यो संस्थामा म सधैँ लाग्ने, सानो आमा समूहदेखि नै मैले अध्यक्ष हुन सुरु गरेकी हुँ र त्यसमा चाहिँ म लागि नै पर्छु। मेरो चाहिँ त्यस्तो, मेरो स्वभावै त्यस्तो बन्छ। जुन संस्थामा आफूले काम गर्न सकिँदैन त्यो संस्थामा बस्न पनि हुँदैन भन्ने मेरो एउटा मान्यता पनि हो। र यो संस्थालाई संस्थागत रूपमा हामीले अगाडि बढाउनुपर्छ। भाषा साहित्यको क्षेत्रमा धेरै सर्जकहरू, धेरै सिर्जनाका फुलहरू हामीले चाहिँ उत्पादन गर्नुपर्छ र तिनीहरूलाई एउटा मालाको रूपमा हामीले सङ्कलन गरेर एउटा साहित्यिक विधालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य पनि हो। र यसको लागि चाहिँ म जुन ठाउँमा पनि म यसको लागि लडिरहेको हुन्छु, मैले आवाज उठाइरहेकै हुन्छु र धेरै साथीहरूलाई ल आउनुहोस् है आउनुहोस् भनेर ती साथीहरूलाई त्यहाँ बोलाउने अनि कविताहरू भन्न लगाउने, फेरि भन्न थालेपछि अब सुन्ने मान्छेको पनि कमी छ अहिले, पढिदिने मान्छेको पनि कमी छ अहिले। खालि अहिले फेसबुकमा मान्छेहरू, युट्युबमा मान्छेहरू रुमल्लिरहेका छन्।
युट्युबमा, फेसबुकमा
यो पढ्नतिर, किताबहरू पढ्नतिर मान्छेको धेरै ध्यान छैन, तैपनि जसले लेख्छ त्यो चाहिँ आउँछ फेरि त्यहाँ। त्यसै कारणले यो लेखेपछि सुनाम सुनाम हुन्छ। यो चाहिँ एउटा सर्जकको चाहिँ एउटा विशेषता पनि हो।
यहाँले क्रियाशील हुन खोज्ने, क्रियाशील भइरहेका महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
र जुन महिलाहरू क्रियाशील हुनुहुन्छ उहाँहरू अघि बढ्नुहोस् भन्ने मैले सधैँ उहाँहरूलाई अगाडि बढाउने किसिमका, टेवा दिने किसिमका कुराहरू मैले गरिरहेको हुन्छु जहिले पनि। हामी चाहिँ अगाडि बढ्नुपर्छ। जब हामी नेतृत्व तहमा पनि हामीले आफ्नो क्षमताको विकास पनि गर्नुपर्दछ। अगाडि बढेर मात्रै पनि हुँदैन, अर्काले बनाइदिएर मात्रै पनि हुँदैन। हामीमा जबसम्म हामीमा एउटा क्षमताको विकास हुँदैन तबसम्म चाहिँ हामी जति अगाडि बढ्न पर्ने हो त्यति अगाडि हामी रहन सक्दैनौँ। त्यसै कारण ल बस्नुहोस्, अध्यक्षमा बस्नुहोस्, सचिवमा बस्नुहोस् भनेर मैले धेरै दिदीबहिनीहरूलाई त्यस्तो किसिमको मैले आश्वासन सहयोग मैले चाहिँ गरिरहेको हुन्छु।
हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
र दर्शकहरू, आज चाहिँ यो कार्यक्रममा हजुरहरूले मलाई बोलाइदिनु भयो, त्यसको लागि म यहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। म यो अवसर मिल्यो र मैले यहाँ धेरै कुराहरू गरेँ। यो साहित्यिक विधा भनेको चाहिँ यो समाज परिवर्तनको एउटा सम्भाग हो। त्यसै कारणले यो समाज दर्पण, समाजको एउटा दर्पण पनि हो। त्यसै कारणले साहित्यमा सबैको रुचि बढोस् र साहित्य विधालाई अगाडि बढाउनको लागि एउटा विद्यालय क्षेत्रदेखि लिएर क्याम्पस कलेजदेखि लिएर स्थानीय तहदेखि लिएर सङ्घ प्रदेश सबैमा यसले चाहिँ एउटा महत्त्व पाओस् भन्ने चाहिँ म भन्न चाहन्छु। र यहाँहरूले यो मेरा भनाइहरू पनि सुनिदिनु भयो। त्यसै कारणले यो तनहुँ टेलिभिजनदेखि लिएर यहाँ सुन्ने सम्पूर्ण श्रोताहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
आम दर्शकहरूलाई पनि,
आम दर्शकहरूलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
यहाँले अब विशाल फाँट बताउनु भयो वाङमय भनेर।
हजुर
अब यहाँलाई चाहिँ यो यहाँको समय रहेछ, यहाँको रुचि रहेछ, यहाँ क्रियाशील हुँदो रहेछ।
हजुर,
यो वाङमयलाई, यो वाङमय प्रतिष्ठानलाई माथि उचाल्ने कुरामा, यसको श्रीवृद्धिमा, यसको उन्नयनमा के अरे यहाँलाई चाहिँ त्यो काम गर्न चाहिँ सधैँ सफलता मिलोस्।
हस्
र यहाँहरूलाई हामी यति मात्रै होइन, हामी अरू अरू कार्यक्रममा पनि यहाँलाई बोलाउन सक्छौँ। यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, त्यसको लागि नि बोलाउन सकिन्छ।
हजुर,
र महिलाहरूले आफ्नो क्षमता बढाउने, महिलाहरूले हरेक कुरा गर्न सक्छन् भन्ने कुरा पनि यहाँले चाहिँ भनिदिनुहोस् भनेर हामी चाहिँ यहाँका सर्कलका साथीहरूलाई यहाँले भन्नुहुन्छ भन्ने लाग्छ हामीलाई। र त्यो कुरामा पनि यहाँलाई थप प्रेरणा मिलोस्।
हस्
यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस् सर, धन्यवाद हजुरलाई पनि। म यो अवसर, यो तनहुँ टेलिभिजन र हजुर लगायत सम्पूर्ण परिवारलाई म आज यो अवसर दिनुभयो, हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा यहाँहरूसँग भेट्ने बाचा गर्छौँ। बिदा दिनुहोस्। नमस्कार।